दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। रविलाई इन्दिराले भनिन्, सुकुम्बासी व्यवस्थापनको नाममा जे पायो त्यही भयो, पार्टीको धारणा चाहियो। हामी कहाँ कानुन बनाइन्छ र जनतामाथि लादिन्छ, सभामुख अर्यालको जिकिर। बालेन सरकारको विरोध गरेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध धनगढीमा भयो नाराबाजी, प्रचण्डमाथि आक्रमणको प्रयास गरेको जिकिर, के हो त खास कारण, यसको पूरा जानकारी। सुदूरपश्चिममा संसदीय दलमा प्रचण्डको ब्रिफिङ, तीन दलीय समीकरणबारे छलफल जारी छ। तीन दलीय समीकरण बनाउँदै पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र गगन थापा। निर्माण क्षेत्रको समस्या समाधान गर्न सरकार तयार छ, मन्त्री लम्सालको भनाई। सुर्खेत विमानस्थलबाट निशुल्क बस सेवा सुरु। विकास निर्माणको अवरोध हटाउन, मूल्य वृद्धिको समस्या सुल्झाउन संसदीय समितिको आग्रह। गुन्डुमा एमाले केन्द्रीय सचिवालयको बैठक सुरु, निर्माण व्यवसायका समस्या समाधान गर्न समितिको निर्देशन। सगरमाथा आरोहण गरी फर्किने क्रममा दुई भारतीयको निधन, यो सिजनमा ज्यान गुमाउनेको संख्या 7 पुग्यो। महासंघमा अञ्जन श्रेष्ठले मनोनित गरे 6 जना कार्य समितिका सदस्य, गुन्डुमा एमाले सचिवालयको बैठक जारी। कोशी र मधेस प्रदेशका सांसदहरूसँग छलफल गर्दैछन् रवि लामिछाने। इरान अमेरिका वार्तामा शक्तिशाली सैन्य कमान्डरको निर्णायक भूमिका। सरकारले देशभरका नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगायो, विद्युतीयमा पनि रोक। मधेसमा कांग्रेस, एमाले र नेकपाको गठबन्धन, मुख्यमन्त्री यादवले आज विश्वासको मत लिने। पूर्वाधार राज्यले बनाओस्, 50 लाख पर्यटक भित्राउने जिम्मा हामी लिन्छौँ, अमेरिका विदेश मन्त्रीले भने। स्ट्रेट अफ होर्मुज टोल प्रणाली अस्वीकार्य छ। ओलीको प्रस्तावमा गोकुल बास्कोटाको टिप्पणी, जसमाथि पूरा भरोसा छ उसैलाई काम दिए भइगयो नि। आगामी हप्ता लगातार 4 दिन बिदा, सार्वजनिक बिदा भएको जिकिर। मूल्य वृद्धि र युद्धको प्रभावले निर्माण क्षेत्र सङ्कटमा, समाधान खोज्न सरकारलाई निर्देशन। निजामती ऐनमा कुन कुन नियम बनाउने अधिकार सरकारमा हुने। काठमाडौँ महानगरले संग्रहालय विकास समितिलाई बढेको शुल्क बुझाएन। प्रथम कर्णाली पर्यटन महोत्सव सुरु। गुन्डुमा एमाले सचिवालयको बैठक जारी गर्दैछ के के निर्णय? देश बनाउन राज्यका तीनवटै अङ्गको गति एउटै हुनुपर्छ, सभामुख अर्यालको भनाई। अब भने पूरा समाचार। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद इन्दिरा राणा मगरले पार्टी सभापति रवि लामिछानेलाई सुकुम्बासी बस्ती व्यवस्थापनको विषयमा पार्टीको औपचारिक धारणा के हो भन्दै प्रश्न गरेकी छन्। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सभापति लामिछाने कोशी प्रदेशका सांसदसँग छलफल गरेका थिए। उक्त छलफलमा सांसद राणा मगरले सुकुम्बासी बस्ती हटाउने सरकारको कार्य बारेमा पार्टीको स्पष्ट धारणा आउनुपर्ने बताएकी छन्। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै राणा मगरले स्थानीय तहहरूको सुकुम्बासी व्यवस्थापनको नाममा मनपरी ढङ्गले काम गरिरहेको भन्दै पार्टीको धारणा बुझ्न चाहेको बताइन्। केन्द्रीय सरकारको निर्देशन भएको भन्दै झापाका स्थानीय तहले सुकुम्बासी बस्ती हटाउन भन्दै सूचना जारी गरिरहेको उनले आपत्ति जनाएकी छन्। त्यस्तै उनले आफ्नो पार्टीको धारणा आउनुपर्ने बताइन्। सांसद राणा मगरले काठमाडौँमा सरकारले सुकुम्बासी हटाएको घटनालाई आधार बनाएर झापा लगायत स्थानीय तहले धमाधम खाली गराउने सूचना जारी गर्नु उचित नभएको उनले उल्लेख गरेकी छन्। सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरी फर्किने क्रममा दुईजना भारतीय आरोहीको दुःखद निधन भएको छ। पर्यटक विभाग र आधार शिविर स्थित सम्पर्क अधिकृतका अनुसार मृत्यु हुनेमा भारतीय नागरिकहरू अरुण कुमार तिवारी र सन्दीप आर्य रहेका छन्। यस वर्ष मौसमको प्रतिकूलताका कारणले आरोहणको समय निकै छोटिँदा जेठ 6 गते बुधबार एकै दिन कीर्तिमानी 274 जना बढी आरोहीहरूले सगरमाथाको शिखरतर्फ प्रस्थान गरेको थिए। अत्याधिक चाप, ट्राफिक जामका कारणले 8000 मिटर माथिको डेथ जोनमा लामो समय पालो कुर्नु पर्दा ओर्लिने क्रममा आरोहीहरू गम्भीर बिमारी परेका हुन्। तिवारीको जेठ 7 गते बिहिबार प्रसिद्ध हिलारी स्टेप नजिकै र अर्को शेर्पा उद्धार टोलीले तर ओह्राल्ने क्रममा क्याम्प 2 मा निधन भएको बताइएको छ। दुई दुईजना सगरमाथा आरोहणपछि फर्किने क्रममा दुःखद निधन भएको खबर आएको पर्वतारोहण संघका सञ्चालक महासचिव ऋषिराम भण्डारीले बताए। दुई भारतीय आरोहीको निधनसँगै सन् 2026 को यस वसन्तकालीन पर्वतारोहण सिजनमा सगरमाथा, लेत्सो र मकालु सहितको हिमालहरूमा ज्यान गुमाउने आरोही तथा गाइडहरूको कुल 7 संख्या पुगेको छ। यससँगै सगरमाथा क्षेत्रमा दुई नेपाली गाइड र एक उच्च हिमाली कामदार तथा मकालु हिमालका एक अमेरिकी, एक चेक गणतन्त्रका आरोहीको ज्यान गुमाइसकेका छन्। पर्यटन विभागले यस सिजनमा सगरमाथाका लागि मात्रै इतिहासमै धेरै झन्डै 494 वटा आरोहण अनुमति पत्र जारी गरेको थियो।
उता नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय सचिवालय बैठक भक्तपुरको गुन्डुमा सुरु भएको छ। बैठकमा समसामयिक राजनीतिक अवस्था, पार्टीको आन्तरिक संगठनात्मक गतिविधि तथा आगामी कार्यक्रमबारे छलफल भइरहेको जानकारी आएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बिमारी भएको अवस्था हुनाले गुन्डुमा नै बैठक बसेको जनाइएको छ। उता सरकारले संघीय निजामती सेवा ऐन कार्यान्वयनका लागि नियम बनाउने अधिकार प्रयोग गरी कानूनको तयारी अगाडि बढाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय निजामती सेवा विधेयकको मस्यौदा नयाँ व्यवस्था प्रस्ताव गरेको छ। अर्थ मन्त्रालयबाट स्वीकृत भई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा फिर्ता आएको विधेयकको मस्यौदा कानून कुन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाउने तयारी भइरहेको छ। विधेयकको मस्यौदाको दफा 147(1) मा नेपाल सरकारले ऐन कार्यान्वयनका लागि विभिन्न विषयहरूमा नियम बनाउन सक्ने अवस्था रहेको छ। मस्यौदाका अनुसार सरकारले निजामती ऐनमा 36वटा नियम बनाउने तयारी गरेको छ। निजामती ऐन अन्तर्गत पद र योग्यता, पदनाम र सम्झौता समिति गठन र व्यवस्थापन सुविधा र बिमा अवकाश उत्पादन, उत्पादकत्व, प्रविधिको प्रयोग, मानव संसाधन योजना र प्रमुख प्रयोग अभिलेख व्यवस्थापन आदि रहेका छन्। साथै मस्यौदाको सूचीमा कर्मचारी समायोजन ऐन 2075मा प्रदेश र स्थानीय तहमा रहेका निजामती कर्मचारीलाई संघीय निजामती सेवामा पुनः पदस्थापन र समायोजनमा मिलान गर्न सकिने मापदण्ड रहेको छ। यसैगरी दफा 147 को उपदफा 2 को नियम 1 मा नियम बनाउँदा नेपाल सरकारले संघीय निजामती सेवाको सबै सेवामा सामान्य रूपमा लागू हुने गरी एउटै वा बेग्ला बेग्लै सेवाका लागि पृथक रूपले लागू हुने गरी नियम बनाउन पाउने व्यवस्था रहेको जिक्र गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाको संयोजक पुष्पकमल दाहाल प्रचण्डले तीन दलीय समीकरणबारे छलफल जारी रहेको बताएका छन्। नेकपा सुदूरपश्चिम प्रदेशसभा संसदीय दलका नेता बैठकमा प्रचण्डले तीन दलीय समीकरणको छलफल सकारात्मक रहे पनि ठोस सहमति भने अझै भइ नसकेको बताएका छन्। मधेसमा मिलेर गएको सन्देश दिँदै उनले तीन दलीय गठबन्धनको आवश्यकताबारे पनि जानकारी गराएका थिए। उनले आजै काङ्ग्रेस सभापति गगन थापासँग निर्णायक छलफल हुने बताएका छन्। तीन दलीय छलफल बारेमा कुरा भइरहेको छ, तर निर्णयको कुनै टुङ्गो छैन। उनले भने, काङ्ग्रेसबाट कुरा आइरहेको छ। आज साँझ म गएर सभापतिसँग निर्णायक कुरा गर्छु। संसदीय दलको नेता खगराज भट्टले सुरुमा प्रदेश सभाको संख्या र नेकपाको अवस्था बारेमा जानकारी गराएका थिए। त्यसपछि संसदीय दलको सांसदहरू बीच चिना परिचय भएको थियो। सुरुमा प्रचण्डले निर्देशन दिँदै पार्टी संगठन र संसदीय दललाई एकताबद्ध बनाउन आवश्यकता रहेको बताएका छन्। दललाई एकताबद्ध बनाउनुपर्छ, असहमति भए छलफल र संवादबाट टुङ्गो लगाउनुपर्छ, प्रचण्डले भनेका थिए। संसदीय दलको गतिविधि भन्दा बाहिर जान खोजे कारवाही पनि हुन्छ, उनले बताए। नेकपा प्रमुख सचेतक खुशीराम चौधरीले साबिक नाउपाबाट समायोजनपछि केही सांसदहरूले अझै पनि नेकपालाई स्वीकार गर्न नसकेको अवस्था देखिएको उल्लेख गरेका छन्। प्रचण्डले तत्काल निकास निकाल्नुपर्ने नभए केन्द्रले हस्तक्षेप गर्न सक्ने संकेत दिएका थिए। कर्णालीमा पार्टी गतिविधिभन्दा बाहिर गएको भन्दै राजकुमार शर्मालाई कारवाही गरिएको उल्लेख गर्दै उनले सुदूरपश्चिम प्रदेशमा संसदीय दलको विधानभन्दा बाहिर नजान निर्देशन दिएका छन्। उता पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीले उठाएका समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको आज बसेको बैठकमा मन्त्री लम्सालले निर्माण क्षेत्र अहिले आर्थिक दबाव र मूल्यवृद्धि भुक्तानी समस्याबाट प्रभावित भएको स्वीकार गर्दै व्यवसायीलाई ढुक्क भएर काममा लाग्न आग्रह गरेका छन्। बैठकमा निर्माण व्यवसायीले सम्पन्न कामको भुक्तानी नपाएको, अत्याधिक मूल्यवृद्धिका कारणले लागत बढेको तथा म्याद थपमा जटिलता रहेको गुनासो गरेका थिए। त्यसको जवाफमा मन्त्री लम्सालले सरकारले कानुन र नीतिगत सुधार मार्फत समस्या समाधान गर्न पहल गरिरहेको जानकारी दिएका छन्। मन्त्री लम्सालले निर्माण क्षेत्रमा ढिलो सुस्ती र गुणस्तरहीन काम स्वीकार्य नहुने स्पष्ट पार्दै खरिद सम्झौता अनुसार तोकिएको समयमै काम सम्पन्न गर्न व्यवसायीलाई निर्देशन दिएको छ। व्यवसायीहरूले आफ्नो कार्ययोजना बनाएर जिम्मेवार ढंगले काम अगाडि बढाउनुपर्छ, उनले भने। मन्त्री लम्सालले डिजे लगायतका निर्माण सामग्री मूल्य वृद्धि परियोजनाको ठूलो असर परेको उल्लेख गर्दै मन्त्रालय स्वयं करिब रु 37 अर्ब घाटामा रहे पनि व्यवसायीका समस्याप्रति सरकार गम्भीर रहेको बताए। उनका अनुसार मूल्य समायोजन र म्याद थप सम्बन्धी विषयमा राष्ट्र बैंकको सूचाङ्कको आधारमा अध्ययन भइरहेको छ। आवश्यक परे केही परियोजनाका लागि कानुन संशोधन गरेर समेत समस्या समाधान गरिने उनको भनाइ थियो। राज्य र निर्माण व्यवसाय विकासका साझेदार भएको उल्लेख गर्दै मन्त्री लम्सालले संयमन तथा सहकार्यबाटै मात्र विकास आयोजना सम्पन्न गर्न सकिने बताए। तर लापरवाही गर्ने र आयोजना अनावश्यक रूपमा ढिलाइ गर्ने व्यवसायीप्रति भने राज्य कडा रूपमा प्रस्तुत हुने उनको चेतावनी रहेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सचिवालयमा अध्यक्ष ओलीद्वारा प्रस्तावित नेताहरूको कार्यविभाजनको विषयमा असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत बास्कोटाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि राखिएको टिप्पणी गरेका छन्। आफूले जिम्मेवारी नपुगेको सुनेपछि लगेको कुरा भनेको स्पष्टीकरण दिएका छन्। बास्कोटालाई भूमि व्यवस्था विभाग प्रमुखको प्रस्ताव गरिएको छ। उनको कामकाजी नहुने संगठन व्यक्तिको नामको चाङ किन चाहियो भन्दै प्रश्न सोधेका छन्। बास्कोटाको भनाइ जस्ताको तस्तै छ। एमाले उस्तै उस्तै प्रकृतिको विभाग र फाँट नामकै लागि किन राख्नु, जसमाथि पुरा भरोसा छ उसैलाई काम गर्न दिए भइगयो नि। मर्जिङ गर्नु राम्रो, कामकाजी नहुने नामदारी हुने संगठनका व्यक्तिको नामको चाङ किन चाहियो, मागेकै होइन, सुनेपछि लागेको कुरा भनेको उनले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले विकास निर्माणमा देखिएको अवरोध हटाउन र मूल्य वृद्धिको समस्या सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार ऊर्जा मन्त्री, पूर्वाधार मन्त्री सहित सरकारवालाहरूसँग छलफलपछि समितिका सभापति आशिष गजुरेलले बैठकका निर्णयहरू सुनाउँदै सार्वजनिक पूर्वाधार आयोजनामा देखिएका जटिलता तत्काल पहिचान गरी नागरिकको राहत हुने गरी काम गर्न निर्देशन दिएका छन्। उनका अनुसार मूल्य वृद्धिका कारणले निर्माण व्यवसायीहरूले काम अगाडि बढाउन नसक्दा राष्ट्रिय अर्थतन्त्रमै गम्भीर असर पर्न सक्छ। त्यसैले समितिले त्यसको तत्काल समाधान खोज्नु पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएको जानकारी आएको छ। पश्चिम नेपालमा जारी युद्धका कारणले इन्धन, बिटुमिन लगायतका अत्याधिक निर्माण सामग्रीको मूल्यमा अत्याधिक वृद्धि भएको र यसले नेपालको विकास आयोजनाहरू ठप्प हुने अवस्थामा पुगेको समितिको निष्कर्ष रहेको छ। समिति सभापति गजुरेलले बैठक निर्णय निर्माण सुनाउँदै भने समस्या रहेको सार्वजनिक पूर्वाधार आयोजनाहरूमा समस्या तत्काल पहिचान गरी आम नागरिकलाई राहत हुने गरी काम गर्न पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ। उनले थपे मूल्य वृद्धिको सम्बन्धमा पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने निर्माण उद्योगीहरूमध्ये पूर्वमा जारी युद्धका कारणले समस्या परेको छन्। इन्धन, बिटुमिन लगायतका अत्यावश्यक निर्माण सामग्रीहरू अत्याधिक मूल्य वृद्धि भई पूर्वाधार निर्माण काम सम्पन्न गर्न जटिलता उत्पन्न भएको जनाइएको छ। मूल्य वृद्धिका कारणले धेरै निर्माण व्यवसायीले निर्माण कार्य गर्न नसकेको र परियोजनाहरू अगाडि बढाउन नसकेको विषय आज बैठकमा गम्भीर रूपमा उठेको छ। यसले देश विकास र राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पर्न सक्ने भएकाले यस्ता समस्याको तत्काल समाधान गर्न निर्देशन दिने निर्णय भएको। उता सभामुख डोलप्रसाद अर्यालले मुलुकको आवश्यकता र भविष्यको चुनौतीलाई सम्बोधन गर्ने गरी कानुन निर्माण हुनुपर्ने बताएका छन्। पूर्व सांसद मञ्चद्वारा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्यालले पुराना र असान्दर्भिक कानुनको संशोधन वा खारेजी तथा प्रविधि मैत्री नयाँ कानुन निर्माण अहिले मुख्य विधायकी जिम्मेवारी भएको बताएका छन्। देश निर्माणका लागि तीन पुस्ताको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै उनले कानुन निर्माण प्रक्रियामा व्यावहारिकताको अभाव रहेको भन्दै उनले वर्तमान सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी व्यवस्थाको आलोचना गरेका छन्। लाइसेन्स परीक्षाको प्रक्रियामा रहेको 90 दिनको समयसीमा र कतिपय व्यवस्थामा राखिएको शैक्षिक योग्यताको प्रावधानप्रति पनि असन्तुष्टि जनाए लिखित परीक्षामा अनुत्तीर्ण हुनेले 3 महिनासम्म कुर्नुपर्ने नियम अव्यावहारिक रहेको र यसले नागरिकको जीविका उपार्जनमा समेत बाधा पुर्याएको उनको भनाइरहेको छ। हामीभन्दा अघिल्लो अनुभवी पुस्ता काम गर्ने हुटुटी भएको वर्तमान पुस्ता र प्राविधिक पोख्त नयाँ पुस्ता मिलेर अगाडि बढे मात्र यो देश बस्न लायक र जनताले खोजे जस्तो बन्नेछ। अत्यन्तै असुरक्षित मानिने दुई पाङ्ग्रे सवारीका लागि 18 वर्ष र सुरक्षित मानिने चार पाङ्ग्रेको लागि 21 वर्ष उमेर हद तोकिनु आफैमा विरोधाभासपूर्ण भएको उनले बताएका।